पनि हेलो एन्ड नमस्ते, म हुँ तपाईँहरूकी प्यारी सिर्जना अधिकारी होइन। Welcome छ मेरो ब्लगमा, मेरो डेली ब्लगमा। म डेली रूपमा ब्लग गर्ने गर्छु भन्ने कुरा त हजुरहरू सबैजनालाई थाहा छँदैछ होइन। अनि नयाँ दिनको साथ नयाँ बिहानीबाट है ढुसे लागिरहेछ होइन। ब्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ स्पेसल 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 ब्लग छ। बिहे पछाडि मेरो 2-3 दिन ग्याप भयो नि त भिडियो, अनि मैले बिहे पछाडि पनि 2-3 दिन अब त्यो बिहेको भिडियोहरू हाल्नु थियो, त्यही भएर 2-3 दिन भ्लग गरिनँ घर आएर। अब आजदेखि फेरि स्टार्ट हुँदैछ होइन। म खेतको बाटो हिँड्दैछु। म चाहिँ यहाँ आज अन्जु दिदीकोमा, सबैले चिन्नु नै हुन्छ होइन, अन्जु दिदीहरूकोमा आज पुराण लागेको, आज साङ्गेको दिन होइन। अनि व्रतबन्ध त्यहाँ थुप्रै कार्यक्रम हुँदैछ। अनि हामी जानको लागि सबै साथीहरू मिलेर बेला भएर जानलाई रेडी हुन सुरुचिकोमा आएको छु। बिहान बिहानै ढुसे लागेको मौसम छ, अनि खेतको बाटोबाट छिट्टो मिठो तरिकाले हिँडिराखेको छु। अब स्यासा भयो हेर्नु, ढुसे यस्तो मलाई लागिरहेछ कि चिसो मौसम छ। हिजोदेखि ढुसे निकै लाग्न थालेको छ होइन। मैले 2-3 दिन भिडियो ग्याप गरेँ अनि टाइममा भिडियो आएको छैन, त्यसमा म हजुरहरूसँग माफ माग्न चाहन्छु होइन। अनि अब चाहिँ फेरि निरन्तर म भिडियो हाल्ने कोसिस गर्दै आज भिडियो स्टार्ट गरिसकेको छु। बिहे एकदम रमाइलो भयो। बिहे पछाडिको पहिलो ब्लग आज पनि स्पेसल स्पेसल व्रतबन्ध अनि पुराणको साङ्गेको भिडियो हो होइन। हजुरहरूले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ भिडियो चाहिँ अब मैले स्टार्ट गरेको छु है। साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हात गलो वहीँ पुगेर को को भेला भइसक्नु भएको छ, रेडी भइसक्नु भयो कि होइन, म चाहिँ लास्ट भए जस्तो छ। अब वहीँ पुगेर भिडियो गर्छु है। गाइज अब रेडी भएर हिँड्यो है, हिँड्यौँ अब रेडी भएर। ओए यता देखाइदिनु त एउटा।
हाम्रो घर पनि हेर्दै गर्नु यताबाट जाउँ ल, यता यता चोकतिरबाट।
के गर्नु पर्दैन, के गर्नु, थिच्नु परेन?
थिच्नु पर्छ नि। ए थिचेको रहेछ।
होइन, त्यहाँ स्वेटर पनि लाएर जाडोमा।
लु बस्नु छिटो।
चोकतिरबाट जाने फेरि।
त्यो कसले देख्छ?
ल है, यी राम्री राम्री भएर
पोखरीमा पाउँछ, कहाँ किनेको तिमीले?
है। हाम्रो बिहेमा जाने आउटलुक सबजनाले एउटै खालको हेडबेन्ड किनेको, खासै सुहाए जस्तो त फिल भएको छैन होइन। ल रेडी भयौँ नि हामी अब, घरबाट हिँड्यो।
रेडी रेडी
अब कतिखेर पुग्ने हो। हामी त हिँड्यो त राम्रै भएर सबैजना होइन। हिँड्यो कहाँ हिँड्यो? उसादी त मोहन हुनुहुन्छ। लु welcome welcome अरे।
हिँडेको हो हामी,
लु होइन, नानी लिएर गमक्क भएर उहाँ अङ्कलको छेउमा, ड्राइभर दाईको छेउमा बसेकी छिन् हो होइन। उहाँ छ ऊ आमामामामामामा मकै सिँगै घोघो बोकेर।
दिदीको घरमा पुराण जाँदैछु, पुराण र व्रतबन्ध
पुराण र व्रतबन्ध छ, जाँदैछौँ भन्दैछ। आमामामा राम्रो राम्रो ब्युटिफुल भएर हेर्नु, यहाँ एउटै छ त के हो मेकअप पनि
पार्लर एउटैमा गरेको अनि।
ल
टाढो पो भयो।
है हामी काने पोखरीबाट यी गाडी चढिसक्यौँ, जाँदैछौँ अब अन्जु दिदीको घरमा। अन्जु दिदी चाहिँ आउँदैनन् भनेर यतिखेरसम्म आएनन् भन्नुहुँदै होला। अब 12 बजिसकेको छ यहीँ होइन। मकै खाँदै खाँदै जाँदैछौँ काने पोखरीमा। मकै चाहिँ खान नभुल्नु होला, आए पछाडि मकै पोलेको चाहिँ चट्ट लाएर खाइहाल्नु हो त रमाइलो। त्यही भएर हामी मान्छे नै रमाइलो छौँ। को हो? अब हामी गौरदा बजार आइपुग्न आँटिसक्यौँ होइन। गौरदा बजार आउन आँट्यौँ। हावा मजा आइरहेछ।
हावा खाएन भने बम्काइहाल्छ होइन। गाडीमा हिँडेपछि आफ्नो हालत यस्तो छ है साथीहरू, हालत पत्लु छ, पत्लु, गाडीमा हिँड्नु हुँदैन, टाढाको यात्रा गर्न गाह्रो छ। यहाँ हेर्नु न यो माइजूको आउटलुक। आम्मा, माइजू र उषा दिदी त यति राम्रो हुनुहुँदैछ ओढ्ने ओढेर। अब हामी गौरदा बजार आयौँ। गौरदा बजारबाट अलिकति भित्र पसेपछि दिनेश दाईको घर आइपुगिन्छ, मूल घर। घर त अहिले हाल उहीँ बनाउनु भएको छ, तर मूल घर बुवा आमा यतै हुनुहुन्छ, सबै यतै। लु गौरदा बजार आइपुग्यौँ है साथीहरू।
ओइ सुटुनीहरू पाइँदो रहेछ त त्यहाँ त।
उता जान्छ स्कुल छ नि त्यहाँबाट।
रमाइलो हुन्छ हौ कहिलेकाहीँ साथीभाइसँग हिँड्दा होइन।
रमाइलो भएको छ नि हौ यस्ता जाडामा पनि हामी उहाँदेखि एकदम खुसीका साथ व्रतबन्ध खान आएका छौँ।
वर्तमान खाना
व्रतबन्धमा भिक्षा दिन भन्दा भिक्षा दिन त भ्याएन, एकै बजीको आशीर्वाद स्वरूप टिको लाउन होइन। टक्क टल्केर हिँड्ने रहेछ। उषा त पुरै ओढेर बस्नु।
कस्तो जाडो भयो, चिसो छ हौ।
आज फेरि ढुसे लागिरहेछ बिचरा व्रतबन्ध गर्ने भाइ, कति जाडो भयो होला यो बिहान बिहानै 1 बजे त यस्तो छ, ढुसे लागेको हुनसक्छ पुरै। रातदेखि अब जाडो धुम्म सुरु हुन आँट्यो।
कपाल बाँध्छु।
कपाल नबान्नु न। आइपुग्यौँ हामी
अलिकति आएछ।
अलिकति। ए यहाँबाट
आन्टी अस्ति नै मैले बाबाको ट्रक यहीँदेखि कुदाएर लगेको अरे।
कुदाएर लगेको के भन्छ हौ?
हो, नानीलाई सोध्नु न।
खोइ अनि यस्तो कहाँ छोडेर जानु?
ए कर्ली कपाल।
हो,
हेड पनि लागेको छ आज
मान्छे हाँस्छ कहिले मलाई देखेर।
नयाँ लुक।
नि सिर्जना भरे बरु फोटो खिचौँ ल।
गौरादाको बजारमा कति राम्रो देखिरहेछ र त।
देखिन्छ यता मान्छेले।
उहाँ उषाजीलाई यति राम्रो देखिरहेछ, सुहाएन भन्नुहुन्छ हो। जाडो छ जाडो, स्वेटर खोल्ने अवस्था नहोला जस्तो छ, नाजुक भयो जस्तो छ आजको अवस्था चाहिँ एकदम जाडोले गर्दा। मुसु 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 हाँस्दै हुन्छ मेरो भ्लग बनाएको देखेर होइन।
यत्रो खाने आउँदैन नि।
ल है साथीहरू, अब हामी आइपुग्यौँ नमुना टोल। गौरदा बजारदेखि अलिकति तल नमुना टोल आयौँ
म के गर्नु जानु?
अब हामी स्वेटर लगाइ जान्छौँ नि खोलेर।
हामी।
लाइन्छ त्यस्तो कामेर को जान्छ?
आज भेट्यौँ है नयाँ नयाँ साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई।
उतै घर होइन? खै सिर्जना?
त्यहाँदेखि तल्लो घर हौ।
भन्नु माइजूलाई। आम्मा, पुराणमा गीत बजिरहेछ, अब कपिराइट लागिहाल्छ, म बोल्न पाउँदिनँ। इन्जोय गर्नु, स्टे ट्युन साथीहरू।
ए मम्मीलाई
भोक लाग्यो।
उहाँ र कति रुइनु उहाँ र बोला त। हेरेको हेरेछ मम्मी।
बोका बोका।
खाइदिन्छ सानो।
खानु हुँदैन।
यता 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 यता। ल है, भिक्षा दिने कार्यक्रम सुरु भइरहेछ। भिक्षा दिइराख्नु भएको छ सबैजनाले। हामी त भिख दिन पनि पो भ्यायौँ त नि, ढिलो भइसक्यो भन्दा भन्दै भिख दिन लक्की। रमाइलोदेखि आइपुगेर भिख दिन पनि भ्यायौँ।
खै त हाल्दिनँ र बाई।
भगवती भिक्षान्दे। खै भनेको तिमीले अलिक साह्रो भन न, साह्रो पो माग्नुपर्छ त।
भिक्षान्देही।
दुईचोटि
3 4 1 2 1। खोइ भनेको खोइ।
खै साह्रो साह्रो भन तिमी।
यहाँ थाहा पनि यो चाहिँ हात
हात थापा न हात।
तिमीले त बोलेकै सुनेन त।
भगवती भगवती भिक्षान्देही भन। भगवती भगवती भिक्षान्देही। भगवती भगवती भिक्षान्देही भन।
ल है गाइची, आन्टी टिका लगाइदिँदै हुनुहुन्छ। तपाईँ पनि लाउनु न, लु आउनु, म लगाइदिन्छु तपाईँलाई।
मलाई।
ल भिक्षा दियो, भिक्षा दियो। त्यही भिख दिओरी होइन साथीहरू, भिख दिओरी यहाँ बसेका छौँ टेन्ट यहाँनिर सबैजना होइन।
कुर्सी दुईटा छ अरे, गइसकेको छ अघि।
खानपिनको कार्यक्रम पनि भइराखेको छ, भिख दिने कार्यक्रम पनि भइराख्नु भएको छ। अन्जु दिदीहरू भिख दिँदै हुनुहुन्छ। घरको मान्छे त व्यस्त हुन्छ नि त चाडबाड कार्यको बेलामा। अनि हामी यहाँ ब्युटिफुल लेडीहरू चाहिँ यहाँ बसिरहेको छौँ। ल यहाँ आमाहरूको छेउमा ल है साथीहरू बसिराख्नु भएको छ, गमक्क परेर ब्युटिफुल लेडी बनेर। वाह कस्तो राम्रो देखेको। हेर्नु है यहाँ चाहिँ यस्तो भिड छ, भिख दिने कार्यक्रम भइराखेको छ। उता दिइराख्नु भएको छ जग्गेमा होइन, गुरुजीको छेउमा भिख दिइराख्नु भएको छ। यता खानपिनको कार्यक्रम सुरु, यता खानपिनको कार्यक्रम सुरु भइसकेको छ है।
सुन न,
खिची माग्नु बेहुली ए के अरे व्रतबन्ध भाइको चाहिँ ठुलो मम्मी फुपू दिदी टिका लगाइदिँदै आउँदै हुनुहुन्छ। आज चाहिँ तपाईँलाई लाउने दिन हो है हामीले।
म त लगाएको छु त।
ल वा कति राम्रो देखिँदैछ है।
यहाँ यिनलाई राखेर सेल्फी खिच न एउटा। यिनलाई राखेर सेल्फी।
ल भिक्षा दिइसकेर टिका लाउने कार्यक्रम भइराखेको छ होइन।
हामी तिनजनाको राम्रो आएन।
ल
आज त व्रतबन्ध त अब यस्तै हो नि। खोइ सुरुचि
सुर्जी नानी खुवाउन आन्टी, हामी अघि आएको थियौँ। ल
यिनीहरू टाढा जाने मान्छे अरे अनि
ल तपाईँलाई चाहिँ हामी लगाइदिउँ ल अलिअलि।
लगाइदिनु लु, जेसो जे जे गर्नु मन छ गर्नु।
ल अलिअलि आज त हजुरआमाको हो नि त दिन।
हजुरआमालाई त लगाइदिनु परिहाल्यो नि।
मायालाई हेर्नु न यहाँ।
म चाहिँ टेन्टमा पुग्दैछु।
ल है, दुइटी राम्रीले फोटो खिचेको खिचै हुनुहुन्छ। सिकिराख्नु छ दिदी, अब आउन आँट्यो तपाईँको पनि पालो होइन? हेर्नु तपाईँको खानपिन कार्यक्रम सुरु भइरहेको छ। अब हामी चाहिँ यहाँबाट फोटो खिच्नको लागि पछाडि निक्लिसकेको छ। साथीभाइहरू सबैजना साथी हामी मिलेर अब फोटो खिच्न आउँदैछौँ। फोटो त आउनु पर्यो नि त है, यति गरेपछि बब्बाल बब्बाल होइन त। आमामामामा सब एक एक नम्बरको परीहरू देखिराख्नु भएको छ। कति चाहिँ राम्रो देखिराख्नु भएको छ भने। यहाँ प्रसाद खान आँट्यौँ। चट्ट लाएर अब हामी खानपिन सुरु गर्छौँ। अब ढिलो भइसकेको छ यहाँबाट धाएर जाँदा होइन, आएर एकछिन बस्दै ठिक्क भयो नि।
राति हुने रहेछ नि पुग्दा पुग्दा।
अँ ल यहाँ नै। अनि कति राम्रो देखेको नि सानो बाबुले पनि। सिलसिला लगाइहाल्नु ल।
ओइ तिमीहरू केमा जान्छौ? लोकल गाडी?
अब त
ऊ सिर्जना पनि जाने भन्दै थियो कि म त गाडी भएको छ भने चाहिँ अनि
हामीले मनले कल्पना गरेको मात्रै त्यहाँ दान हुन्छ, मनले कल्पना गरेको दान हुँदैन, त्यो तलै राखेर अनि उठाएर खानु हुन्छ।
खै निस्किनु हुने हो।
कति मजाले बसेको हौ फेरि पुन्टो पुन्टो कति मजाले कहाँ बसिरहन्छ फेरि।
ऊ त्यो उयो चाहिँ ठुलो भएछ भाइको, जस्तो त उयो चाहिँ अलिक।
दादा नबसेको भए त अलिक हिँड्थ्यो होला, दादा बसिरहेकोले हेर थापेको हात।
माइजू टिका लगाइदिँदै हुनुहुन्छ।
हाम्रो कर्ता परिवारका हाम्रा आफन्त राखेको छ, यहाँहरू सबैले भेट्नुहोला।
म थिचिरहेको
हाम्रो मुख्य कर्ताका बहिनीहरू, दिदीहरू, छोरीहरू, ज्वाइँहरू, छोरा बुहारीहरू, मैले अघि पनि भने यहाँहरूले कतिसम्म श्रवण गर्नुभयो।
यसरी लाइनमा आउँदैछौँ है हामी।
एकछिनका लागि उपस्थित भइदिनका लागि हामीले।
लाइनमा।
हामीलाई टिका चाहिँ लाउन दिनु ल। फोटो अनि एकछिनमा खिच्नु फोटो एकछिनमा खिच्नु ल। टिकी टिकी लाउन दिनु ल है, म त अल्झिन्छु है।
Hello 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 hello. ए अब आई मरिम दिनेश हामी जान आँट्यौँ।
ल त्यहाँ छेउमा यसो पूजा पनि गरौँ है।
धेरै धेरै सम्झेर आइदिनु भयो। ल।
ओम हिरण्य गर्भ गर्भस्थं हेम बीजं व्यावसु अनुप्रापणे फलदा मत शान्तिं प्रयच्छमि दिय द्रव्यान्मा गन्धाक्षतानि पुष्पाणि।
जान आँट्यौँ, बाई। हाई हाई, अब हामी जान लाग्यौँ है साथीहरू।
एक आज बस न भनेको नि मानेन नि। कहाँ खिच्यौ?
अब के गर्नु सानो बाबु?
ए बाबु ल्याएको भए हुँदैन त।
ल अब आयौँ हामी उहाँदेखि हिँड्यौँ
होइन भइसक्यो, बोलाउन भोलि। गुरुजी।
गयौँ हामी। ए गाइस, अब हामी निक्ल्यौँ। ल निक्ल्यौँ अब हामी पुरानो घरबाट।
लु बाई बाई है, भोलि भेटौँ।
ल बाई।
लु बाई बाई।
ल ल हामीलाई पुऱ्याउन जाँदै हुनुहुन्छ यहाँ अन्जु दिदीहरू सबैजना होइन। आहा, अब बिजी हुनुहुन्छ नि त पुराणमा यतिखेर।
खोइ हाम्रो माताजी कता हुनुहुन्छ?
ल
हाम्रो के हो, सिराहरू आए, सिरा दक्षिणाको तयारी भयो। यहाँहरूले तयारी भयो भनेपछि म
ल अन्जु दिदी बाई।
बाई। अब म पनि भोलि नभए पर्सि आउँछु।
पढ्छु है। ल।
ल।
गोल खेल्न गएछ अझ लाउनु स्वेटर त लाउने टोपी चाहिँ
ल दुईजना स्वेटर उहाँ चढिसके। भिडियो पो भयो। हामी यो कहाँ हामी आयौँ होइन, डिपु चोकमा आएर अब गाडी चढ्दैछौँ।
हेलो गाइस, हामी चाहिँ गौरादा बजार डिपु चोक। अब चाहिँ हामी घर फर्केका।
ल ल ल ल ल गाइजहरू, अब हामी यहाँ म्याजिक चढ्दैछौँ होइन। पक्नु है, पक्नु मान्छे।
एकछिन मान्छे चढेको छ। स्टार्ट मात्रै गरेको होला।
ए स्टार्ट गरेर पो छोड्नु भएको रहेछ।
अलिक तान्नु न उता, शरीर त तान्नु त, यिनीहरू पस्न ठाउँ छैन।
हामी म्याजिकमा चढिसक्यौँ।
ल
अब हामी गौराद दमकतर्फ जाँदैछौँ।
हामी डिपु चोकमा
डिपु चोकबाट
अब डमक डमक अरे डमक दमक स्ट्यान्ड आएर सबैजना जाडोमा यी लुगा गम्मा लायौँ है, राम्री राम्री भएर लुगा गाममा लाएर सुरुचि ल जाडो भयो।
दमक। हजुर, जाडो।
ल उहाँ अन्जु दिदी, अरे उषा दिदी, अन्जु दिदी मिसिङ, उषा दिदी उता माइजू सबैजना लुगा लाएर अब गाडीको इन्तजार गर्दैछौँ हामी। ओइ खोइ त पनि हेलो गरेको, हेलो गर। काने पोखरी, काने पोखरी होइन, काने पोखरी
अहिले भरे पाएन भने के गर्नु?
म्याजिकमा जाउँ न उहाँदेखि हुन्छ।
पाइँदैन नि उहाँदेखि ब्याग चेक गर्छ।
यो गाडी त जान्थ्यो नि उता काने पोखरी।
ल अघि भन्नुपर्ने रहेछ। गाइस अब काने पोखरीसम्म जाँदैन अरे, पत्नीसम्म भए पनि
5वटा गाडी त चढ्ने भयो आज।
होइन, काने पोखरीसम्म लानु न हौ, त्यहाँदेखि एउटा स्ट्यान्ड त हो नि।
4जना छौँ।
ए आ त अर्को कहाँ
तयारी
बल्ल हामीले डाइरेक्ट गाडी भेट्यौँ होइन, अब डाइरेक्ट गाडीमा
मेल भन्दा लान्न नि, धरानको त फोडेर हिँडेको बाँडाथुङ्गामै
जाँदैछौँ होइन। कतिवटा भयो गाडी चेन्ज?
5वटा त भइसक्यो।
म मेल बोक्दै
राम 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 राम,
हामी त उर्लाबारीसम्म मात्र जान्छ अरे,
हामी मेल होइन। ल
उर्लाबारीसम्म मात्र जान्छ अरे, अनि हामी कानेपोखरी जानुपर्ने। अनि
काने पोखरीबाट गाडीबाट उत्र्यौँ काने पोखरीमा। अब हामी चट्ट लाएर रमाइलो जाने सिटी पक्रिन्छौँ। ढुसे लागेर सानो रहेन रहेछ, पुरा ढुसे लागेको रहेछ है साथीहरू बेलुका पनि आज त। ल काने पोखरी आइपुगिसक्यौँ हामी चाहिँ, अब घर जानुपर्ने हुन्छ छिटो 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 लिएर। ल
जो जो लागे।
ल है गाइजहरू, हामी चाहिँ काने पोखरी आएर सिटीमा चढेर अब तल झऱ्यौँ रमाइलोतिर। रमाइलो भयो आजको हाम्रो यात्रा,
रमाइलो
रमाइलो रमाइलो।
एकदम रमाइलो।
चिसोले
चिसोले टाउको दुखेर चिया खान मन लाग्यो अरे साथीहरूलाई। पुरा ढुसे लागिरहेछ नि हौ आज त,
अनि बहिनीलाई दिक्क उठ्छ भने
गमक्क भएर बस्नु भइरहेछ त नि।
मक्का त यहाँ
छोराछोरीको याद आयो अरे। ल
गाडीमा बसेकाले गर्दा
छोरी सुतिन?
सुते हावा आयो
ए ल ल ल
धन्न सुत्नु
आमा नै आइपुग्यौँ रमाइलो चोक। लु बाई बाई किर्तेश। लु बाटो चेन्ज। लु चोकमा आइपुगिसक्यौँ घरमा। अब माथि चढ्नलाई साथीसँग बाई भन्यौँ। लु